आज सोनादा पचेङ समष्टी अन्तर्गत पर्ने पाँचवटा ग्राम पञ्चायतका गोर्खा जनमुक्ति मोर्चाका प्रतिनिधिहरू जोरबंगलो सुकेपोखरी खण्ड विकास कार्यालय अधिकारी सुप्रतिक शाहसित उनको कार्यालय सुकेपोखरीमा भेटवार्ता गरेका छन्। सोनादा क्षेत्र अधीनस्थ पर्ने गोराबारी, मार्गेस्टप, मुन्डा, रम्बुक सिडस अनि अन्य क्षेत्रको समस्या लिएर गरेको भेटवार्ता टोलीमा गोजमुमो महकुमा समिति अध्यक्ष दवाङला भोटिया अनि ग्राम पञ्चायतका प्रतिनिधिहरू क्रमैले प्रनेश राई, राजेश राई, थिलेन लामा, सुवर्ण खाती लगायत अन्य उपस्थित थिए। अनि पत्रकारहरूसित बोल्दै रम्बुक सिडसका गोजमुमो अध्यक्ष प्रनेश राईले भन्नुभयो, अघि नै सोनादा पचेङ समष्टी अन्तर्गत पर्ने जनसाधारणले रासन विषय धेरै समस्याहरू भोग्नु परिरहेको छ र अन्य विषयमा पनि चर्चा गर्नुभयो। अनि सोनादा प्राइमेरी हेल्थ सेन्टरमा पनि मानिसहरूले धेरै नै समस्याहरू भोग्नु परेको कुराहरू पनि अवगत गराउनुभयो। त्यसरी नै आशाकर्मीहरूको कुरा पनि उहाँले राख्नुभयो। आज तपाईँहरूले देखिरहनुहुन्छ है, सोनादाबाट हाम्रा सोनादा जिपीका जस्तै गोराबारी GP, Munda GP, LS 1, LS 2 का जिपीबाट है हाम्रा रिप्रेजेन्टेटिभ्सहरू सोनादावासीका केही दुखेसोहरू लिएर है लतमा है उहाँको मेमोरेन्डम चढाउन आइरहेको छ। र आज है तपाईँहरू यहाँनिर अब एउटा खण्ड विकास कार्यालयमा उपस्थित हुनुभएको छ। र आज तपाईँहरू यहाँनिर के कारणले चाहिँ आज उपस्थित हुनुभएको छ?
आज हामीले यो सोनादा पचेङ समष्टी, रङबुक सिडस मुन्डा समष्टिको अन्तर्गतमा पर्ने त त्यो हाम्रो पाँचवटा जिपीबाट चाहिँ त्यहाँको अप्ठ्यारोहरू, त्यहाँ भइरहेको अहिलेको जुन यो संसारभरि फैलिएको महामारीबाट के प्रकारको चाहिँ हामीले असुविधाहरू झेलिरहेछौँ भन्ने विषयमा हामी एउटा जोइन बनेर चाहिँ आज हाम्रो बिडिओ साहबलाई चाहिँ एउटा डेपुटेसन दिन आएका थियौँ। र पोइन्टहरू छ, हामीले 9वटा मुद्दा लिएर चाहिँ उहाँसँग बसेर एउटा निवेदन टक्रायौँ। उहाँको तर्फबाट पनि हामीले चाहिँ धेरै धेरै सकारात्मक उहाँको चाहिँ आश्वासनहरू पाएको छौँ र त्यो आश्वासनको आधारमा हामीले आशा पनि र अपेक्षा पनि साँचेको छौँ कि भोलि दिनमा सबै कुरो कार्यान्वयन हुन्छ भनेर। जसै यहाँ पाँचवटा 9वटा पोइन्ट्सहरू चाहिँ हामीले डिस्कस गरेको थियौँ। यो मुद्दाबाट सबभन्दा मुख्य मुद्दा चाहिँ हाम्रो के थियो भने हर जग्गामा अहिले चाहिँ तपाईँको हर क्षेत्रमा बाहिर जुन फसेर बसेको हाम्रो भाइ बहिनीहरू, दाजुभाइहरू चाहिँ छन्, अरू प्रदेशमा गएर काम गर्नेहरू, खटी खानेहरू, उहाँहरू चाहिँ अब यो लकडाउन सिधिएपछि तुरुन्तै यता आउने जुन सम्भावनाहरू छ, त्यो सम्भावनाबाट बाँच्नलाई उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा कसरी राख्ने भन्ने विषयमा चाहिँ अन्य जग्गातिर चाहिँ क्वारेन्टाइन सेन्टरहरू छ, जस्तै दार्जिलिङमा बनिएको छ, मिरिकमा छ, खरसाङमा छ, तर हाम्रो सोनादा क्षेत्रमा छैन, जबकि त्यहाँनिर 5वटा टी गार्डन चाहिँ नि त्यहाँनिर छन्। र यो विषयमा हामीले क्वारेन्टाइन सेन्टरलाई धेरै नै प्राथमिकता दिएर र पनि आज हामीले बिडिओ साहबलाई चाहिँ हामीले यो विषयमा कुरा गर्दाखेरि एउटा सेन्टर चाहिँ नि उहाँले चाहिँ नि हामीलाई सोनादा क्षेत्रको लागि चाहिँ एउटा तोक्नु भएको छ, सायद सोनादा मार्गेश, रम्बुक, सिडस, मुन्डा सबै लिएर चाहिँ नि। र सोनादा र क्षेत्रलाई हेर्दाखेरि चाहिँ सोनादाकोमा एउटा सेन्टर र एउटा मार्गेश्वरको टी गार्डनको हस्पिटललाई चाहिँ उहाँले एउटा फोकस गर्नुभएको छ। त्यो भएदेखि चाहिँ हामीलाई चाहिँ धेरै सुविधा हुन्छ भनेर पुगेको छौँ, हामीले आशा साँचेको छौँ। त्यस्तै प्रकारले यो रासन कार्ड अहिलेको अवस्थामा बजारमा रासनहरू पाउनु बन्द छ र सरकारी तौरबाट केन्द्रीय सरकार र राज्य सरकारको तर्फबाट जुन प्रकारले एउटा रासनहरू चाहिँ हामीलाई सिधैमा मूल्य नतिरिकन जुन एउटा उहाँहरूले चाहिँ हामीलाई प्रोभाइड गर्नुभएको छ, त्यसमा पनि कतिजना रासन कार्डहरू नभएको व्यक्तिहरू छ, जसको आज हामीले लिस्टहरू चाहिँ उतारेका थियौँ। कुनै पनि परिवारमा 5जना छ भने 3जनाको मात्रै रासन कार्ड, 2जनाको मात्रै रासन कार्ड छन्, 3जनाको छैनन्, जसले चाहिँ कतिजनाले अप्लाई गरेको छ, कतिजनाको चाहिँ अप्लाई पनि भएको छैन। यो सम्बन्धमा हामीले लिस्ट निकालेर चाहिँ उहाँलाई दिँदाखेरि उहाँहरूले चाहिँ त्यो आधारमा पनि हामीले रासन एउटा व्यवस्था मिलाइदिनु भएको छ। यो पनि एउटा हामीलाई धेरै राम्रो काम छ। सोही सन्दर्भमा हामीसँग सोनादामा एउटा पिएचसी सेन्टर छ, 7 बेडको एउटा अस्पताल छ, त्यहाँ डक्टर छन्, कति नर्सहरू छन्। तर अहिलेको परिवेशमा उहाँहरूले चाहिँ गाउँ कमान बस्तीबाट आएको बिरामीहरूलाई उपचार गर्न धेरै कुरामा असुविधा भएछ। उहाँहरूसँग चाहिँ पिपिपी यो किट्सहरू पनि त्यहाँ छैनन्। त्यसको पनि हामीले चाहिँ बिडिओ साहबलाई आज हामीले चढाएको छौँ। सोही प्रकारले सोनादा क्षेत्रमा, सोनादा बजार एरियामा सेनिटाइज गर्ने कुनै व्यवस्थाहरू छैन। अहिले कुनै सामाजिक संस्थानहरूले अथवा अरू व्यक्तिहरू मिलेर चाहिँ त्यहाँ सेनिटाइज गरिरहेछ, त्यो कतिको सही छ कतिको गलत छ त्यो हामीलाई थाहा छैन, तर सरकारी तौरबाट पनि त्यसमा सेनिटाइज हुनुपर्छ भन्ने कुराहरू पनि हामीले राखेका छौँ। उस्तै प्रकारले ब्याङ्क त खुला छ, ब्याङ्कमा हामी जान्छौँ, त्यहाँ कतिवटा पैसा निकाल्ने जम्मा गर्ने कुराहरू हुन्छ, ब्याङ्कको कारोबारमा व्यक्तिहरू गइरहेका छन्, तर त्यहाँ पनि सेनिटाइजको सिस्टमहरू हामीले देखेका छैनौँ। सोही प्रकारले विशेष गरेर हाम्रो त्यहाँ स्टेट ब्याङ्क अफ इन्डियाको र सेन्ट्रल ब्याङ्क अफ इन्डियाको र एचडिएफसी ब्याङ्कको चाहिँ आइसिआइसी ब्याङ्कको त्यहाँ के अरे एटिएम सेन्टरहरू छ। त्यो एटिएमहरूमा पनि तपाईँ सेनिटाइजहरू भएको छैन। यसलाई पनि हामीले उहाँलाई चाहिँ जानकारी दिएका छौँ। मुख्य रूपले कमान र बस्तीमा अहिले जुन हेल्थ क्याम्प हुन एकदम जरुरी छ, हेल्थको बारेमा अवेरनेस दिनु जरुरी छ। यसको लागि पनि हामीले त्यहाँ निवेदन गरेका छौँ, किनभने आजको मितिसम्म राम्रो प्रकारको हेल्थ क्याम्पहरू त्यहाँ भएको छैन। सानोतिनो रुगाखोकी, ज्वरो, भुँडी दुख्ने, के अरे पखाला लाग्ने यस्तो कुराहरूको लागि चाहिँ त्यहाँनिर अवेरनेस एउटा हाम्रो साधारण श्रमिक दाजुभाइ, खटिखाने दाजुभाइहरूलाई चाहिँ त्यहाँ हुनुपर्छ भने हेल्थ क्याम्पको लागि पनि हामी निवेदन गरेका छौँ। उहाँको तर्फबाट सकारात्मक हामीले एउटा आश्वासन पाएको छौँ। सायद आउने दिनमा चाँडै नै त्यो क्याम्पहरू पनि लाग्ने हामीले आशा साँचेको छौँ।
त्यसको लागि अहिले
यसै सन्दर्भमा हेल्थ डिपार्टमेन्ट चाहिँ बिडिओको अन्तर्गत परे तापनि बिएमएचको एउटा डिपार्टमेन्ट छ, हेल्थको चाहिँ उहाँहरूले हेर्नुहुन्छ र आज हामीले यो पछाडि चाहिँ हामी बिएमएफसँग पनि गएर चाहिँ यो हेल्थ सम्बन्धी कुराहरूको लागि चाहिँ हामी उहाँसँग कुराकानी गर्नेछौँ र आशा छ त्यहाँबाट पनि हामीले यहाँ बिडिओ साहबले जस्तै एउटा सकारात्मक नै एउटा उत्तर पाउनेछौँ र सहयोगको पनि अपेक्षा राख्छौँ।